के भने सर, अब जे गर्ने पैसाले गर्छ होइन। आज चाहिँ भर्याङ सरी पानी ट्याङ्कीको ढलान चाहिँ अब यो बानले सकिन्छ कि कति सकिन्छ थाहा छैन। यो शुद्ध गरेर 10 बोरा हुन्छ। अब त्यता सोलिङ गर्न लागिरहेछौँ। हाम्रो सर यता ढुङ्गा फुटाउँदै हुनुहुन्छ। सर कस्तो भइरहेछ अहिले?
अब अहिलेसम्म त ठिकै छ, ठिकै छ।
ठिकै छ है? पानी पऱ्यो भने चाहिँ समस्या छ।
पानी पऱ्यो,
सरलाई कस्तो हो नि,
पानी भयो भने मन्दा छैन कोही छ
गाह्रो भइरहेको सर।
होइन, भ्लग बनाएर हालेको हेरेछ कि छैन भने?
भए
हालेको थियो त। कोही कोहीले हाल्ने बित्तिकै 15-20 मिनटपछि लाइक आउँछ, को कोले हेर्दो रहेछ कि बा दिदीले हेरेको थियो कि दिदीलाई त थाहै छैन।
मलाई फोन सिद्धिएर थियो क्या, नेट नभई आउँदैन होइन?
पैसा चाहिन्छ नि त
केबाट हेर्ने रे?
युट्युबमा।
होइन कि युट्युबमा त हो।
नाम सर्च गर्नुपर्छ नि,
के भनेर सेभ के सर्च गर्ने?
विक्रम घले सर्च गरेपछि ठ्याक्कै आउँछ।
अनि आयो हाम्रो नि भट्ट।
अब त दिदीले पनि काम गरेको ठ्याक्कै आउँछ नि। ल अब हाम्रो दिदीले पनि युट्युब हेर्ने भयो, तर मुखमा टम्म त्यो तालो बाँधेको छ होइन, यसो हेर्न पाइन्छ नि।
ठाउँमै काम गरेको युट्युबमा भिडियो आएको 2-3 महिना भइसक्यो, अहिलेसम्म युट्युब भनेको हेर्नु भएको छैन।
अनि सर्च गर्न आउनु नि पऱ्यो नि त दिदीलाई फेरि।
हेरे होइन मैले कुनै भने आउनु नि पर्छ।
त्यही छोराहरूले चाहिँ सर्च गरिदियो भन्यो भने चाहिँ हेर्छ होला।
छोराले भन्यो भने चाहिँ हुन्थ्यो होला।
मुखबाट भने नि भइहाल्यो नि,
थाहा भएन भने मोबाइल फोन गर्न लाउनु न, ठ्याक्कै भनिदिइहाल्छु नि म। फोन गर्न लाउनु अनि ठ्याक्कै यो गर्नु भन्नु ठ्याक्कै आइहाल्छ।
मुखबाट ठ्याक्क थिच्ने विक्रम घले गर्ने।
अब सकिहाल्यो, आइहाल्छ, केही गर्नै परेन, ठ्याक्कै आउँछ। अहिले त टेक्नोलोजी जमाना हो नि त। सरले हेर्नुभयो भयो नि हिजो हालेको
हिजो हालेको त हेरेको छैन सर, हिजो हालेको हेरेको छैन सर।
हेरेको छैन? ल सर, ल हाम्रो सरले यहाँ अब ढुङ्गा यो सोलिङ गर्नुको लागि चाहिँ ढुङ्गा र ठुल्ठुलोहरू फुटाउने सानोतिनोहरू चाहिँ टक्कै यहाँ जम्मा गर्दै हुनुहुन्छ।
यस्तै हालिदिउँ कि हो, गाडेपछि त
हुन्छ, ठाडो ठाडो हालिदिने हो अनि दबाइदिने हो कि।
ठोकेर दबाउने हो कि
त्यो ठोकेर चाहिँ दबाइदिने घरियाले झ्याम झ्याम तेर्सिदिने अनि झ्याप।
यस्तोहरूलाई यसरी नै हालिदिने।
हजुर हजुर हो। अनि त्यहाँबाट ड्याम ड्याम माथि ठुल्ठुलो ढुङ्गाले दबेन भने चाहिँ ठुल्ठुलो ढुङ्गाले दबाइदिने भइहाल्छ। हाम्रो चाहिँ गाह्रो लाएर यति भ्यायो, पिलर पनि भ्याइसक्यो। अब हामी पानी ट्याङ्कीतिर छौँ। अब यो सेप ट्याङ्कीको फर्मा ठोक्नु छ, कहिले पो थाहै छैन। म चाहिँ करिबन यस्तो नयाँ नयाँ कपडा लगाएको छु गाइस है, यस्तो नयाँ छ।
देखेँ कि हो
सरहरूको चाहिँ पुरानो, मेरो चाहिँ नयाँ छ कपडा चाहिँ। अनि हजुरहरू नयाँ हुनुहुन्छ च्यानलमा लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गर्नु होला। हाम्रो सरले यता सोलिङ गर्दैछ है। यो अघि चाहिँ बिहान त्यो 9 बजीतिर 10 बजीतिर चाहिँ मैले माटो फिलिङ गरेर पानी जमाइदिएँ है। यति चाहिँ अब यो उसमा चाहिँ हामी यस ढलान गर्ने बेला छ।
यहाँ धान
यहाँ चाहिँ अब खेत रोप्ने जस्तै देखिन्छ, यस्तो छ। अब यति सर्लक्क भ्याएपछि ठ्याक्क यहाँबाट यो ढलान गरिदिएपछि बाँकी त्यहाँ उताको रहन्छ, त्यो छ।
खुट्टै त तान्दा आउँदैन, के काम
अनि सर आज रोपाइँ गर्दा कस्तो भइरहेछ त?
सर? काम त मजै आइरहेछ, धान
पानी पनि परेछ होइन, अझ साउन जस्तै भइरहेछ है।
पानी परिरहेछ, धानको बिउ हल्का पायो भए त अझै कैता
अझै काइता मौसम हेर्नुहोस् गाइस, यस्तो छ मौसम पुरा के अरे पानी परिरहेछ, मसिनो तर पानीहरू परिरहेछ। म चाहिँ यस्तो हालतमा छु होइन। अब पानी ट्याङ्कीको चाहिँ त्यो हिजो फर्मा ठोकेको थियो, अनि आज चाहिँ ढलान अब लगभग यो बान हालिसकेपछि घोलेर त्यहाँ अलिकति हालिदिएपछि चाहिँ पानी ट्याङ्कीको सकिन्छ। अनि त्यसपछि हामीले यो भुइँ ढलान गर्ने भनेर चाहिँ हामी यहाँ प्लान छौँ। अनि यहाँ सर एकजनाले चाहिँ अब सोलिङ गर्दै हुनुहुन्छ होइन। यहाँ चाहिँ
नसकिने भयो सर।
के भने सर, अब जे गर्ने पैसाले गर्छ होइन, पैसाले गरे भएर दुःख पायो सर, अरू केही होइन होइन।
हजुर सर,
सबभन्दा मेन कुरो पैसाले दुःख पायो हो।
यसमै हामीले कुरो बुझ्नु पर्यो के नि सर। अब पैसा नभई काम नलाग्ने भयो। अब पैसाको मतलब यति आउँदो रहेछ कि सर, ओहो पैसा भयो भने जे पनि पाउने है।
हजुर सर, यस्तो बिजोग छ
है सरको यहाँ खुट्टा गडेपछि निकाल्नै नमिलिरहेछ क्या।
गाडी।
यहाँ अङ्कल पुरा हेरिरहनु भएको छ। यहाँ अङ्कल एकजना सर चाहिँ यहाँ सर लिएर आउनु भएको छ उता ठेलेर, सिमेन्टी चाहिँ हालेर उसमा ल्याउनु भएको छ सर चाहिँ। है तेरिका लिएर आउनु सर, एक एक मिनट घप्टिया छ। दुई बोरा हो एकैचोटि सर? यी एक बोरा मात्रै हो, एक बोरा मात्रै हो। म त दुई बोरा जस्तो लागिरहेको थियो, भाँचेको देखायो भएर। ल ल ल,
खेल्नै सक्दैन मैले
गाह्रो हुन्छ नि वहाँदेखि ल्याउनलाई। अब एकचोटि सर सोलिङ गर्दै जाने सर, अनि त्यहाँबाट ढङ्ग ढङ्ग माथिबाट अनि कुन कुन अल्को भएको छ ठुलो हम्मरले दन्काइदिने ड्याम ड्याम। त्यहाँदेखि आधी यदि सर्लक्क गर्नु यो कोठा चाहिँ सर्लक्क गर्नु पायो भने चाहिँ काम गर्नलाई चाहिँ हामीलाई त्यो साबेल जस्तोमा अड्केर एकदम टेन्सन बनाउने, जस्तो पनि फेरि पातलो खालको रहेछ त्यो प्ल्याटै च्यातिहाल्ने। यो चाहिँ पानी ट्याङ्की हिजो चाहिँ फरक ठोकेर यो चाहिँ माल भर्दैछु होइन। यहाँ तल बाँकी छ, यताको चाहिँ भइसक्यो। यति छ, एक बोराको जस्तो जाने रहेछ। यहाँ चाहिँ यता सबै हालिसक्यो। अहिले अब 5 वटाको बान चाहिँ यहाँ हाल्न लगाइरहेको छौँ।
माथि छ मान्छे त
अब यो हिजो एउटा कोठा, अझै एउटा यो चाहिँ हामीले यहाँ क्लियर गरिसक्यो।
बसिरहेको माथि।
अनि सर त्यता लाउँदै हुनुहुन्छ, एकजना सर चाहिँ माल बनाउँदैछ होइन। अङ्कल चाहिँ अहिले खुट्टा सुट्टा धोइ धाइ गरेर अझ बसिरहेछ। अब यो ढोका फिटिङ गर्ने भन्ने छ, यो ढोकाहरू चाहिँ ल्याएको छ। यसमा एउटा झ्याला हाल्ने हो 6-5को होइन।
तपाईँले माल बनाएको पनि नसोध्नु भयो होइन?
माल बनाए पनि मैले कहाँ छोड्ने हुन्छ र, अब यो भिडियो त बनाइहाल्ने हो। सर कस्तो छ त माल बनाएको, के कस्तो हो?
ठिकै छ।
म त खतरा
ल ठिक छ,
युट्युबमा एउटा भिडियो हाल्यो भने यो घर बनाउन 90 दिन 90वटै भिडियो जान्छ,
जान्छ जान्छ।
90वटै भिडियो। अनि घर पनि भ्याउने, डलर पनि निकाल्ने, घर जाने होइन।
त्यही हो। र गाइस यो चाहिँ हामी हिजो मात्रै ढलान गरेको, आज चाहिँ यो प्लाईहरू सबै निकालेर यहाँ तलको सफा गरेछ। अनि भोलि चाहिँ वाटर बुक भन्ने त्यो एउटा ऊ चाहिँ टाँस्न लगाइरहेछ। चाहिँ हामी यो काम गर्ने तर्खरमा छौँ। ल हाम्रो सरहरूले चाहिँ भाले खाने भन्थ्यो, भालेको गर्दन दुख्छ अरे, त्यो भएर ढोका चाहिँ मैले यहाँ फिट गरेँ। अब भाले आउँछ कि काले आउँछ थाहा भएन होइन। अब
भाले आउँछ सर अब एकछिनपछि।
उही आश गर्ने भर नपर्ने हो, त्यही हो।
भाले अहिलेसम्म जन्मेको छैन रहेछ
अनि आज ढोका राखेको दिनमा के कसो हो भन्नु त सर?
सर। अब के भन्ने, अब भाले आउँछ कि भनेको भाले जन्मेकै छैन भन्छ,
ढोका राख्दा भाले चाहिँ जन्मेकै छैन भनेपछि ढोकालाई पूजा गर्ने भाले चाहिँ होइन।
जन्मेकै छैन रहेछ। हजुर, पाप लाग्छ नि।
ल पाप लाग्छ है। उसको गर्दन पनि दुख्ने भयो, उसको आत्मा पनि भड्किने भयो। ल सर ल।
भालेले तर्साउँछ अरे फेरि।
अनि तपाईँले केही भन्नु त?
हजुर छैन,
भालेको आत्माले कहाँ तर्साउँछ त?
सुतेको बेलामा
समस्या फेरि।
अब तपाईँ राति हिजो राति मोबाइल हराएर
म त मोबाइल हराएर टेन्सनै भयो यार। बिहान यसो हेर्छु त बिहान पख रहेछ, सपना पनि देखाएको यार।
चाहिँ लगेछ भन्ने होला है।
बिहान बिहानदेखि सपना सही हुन्छ भन्छ, फेरि कुन दिन
चोरको अनुहार देखेन।
चोरको अनुहार देखेर तर मोबाइल चाहिँ हरायो क्या।
हराउँछ।
यो पानी ट्याङ्कीको चाहिँ कि पेपर यस्तो गरेर टाँसेको छौँ। अब बाँकी यो भुइँ बाँकी छ, भित्तामा चाहिँ यति हालिसक्यो यिनीहरू। अब यो बाँकी छ अलिकति टाल्नुपर्ने, अब यो एउटा आधी जान्छ होला। यता दिदीले चाहिँ कपडा सिलाउनलाई चाहिँ त्यो सियोर धागो खोज्दै हुनुहुन्छ काम गर्ने ठाउँमा। यही छ गाइस। ल यो ऊ हालेर चाहिँ वाटर त्यो के भन्छ त्यसको
के हो उ त्यो
नाम के हो फेरि बिर्सियो यार।
भन्ने आएन उ त्यो।
यो चाहिँ पानी ट्याङ्कीमा चाहिँ यो पेपर जस्तो चाहिँ कार्पेट जस्तो चाहिँ हालेको छ गाइस।
पानी ट्याङ्कीको भनिदिनु न।
यो कडा सिमेन्ट हो, जोइनमा टाल्ने।
नपुग्यो भए तपाईँले झलुङ हल्लाउनु पर्छ।
अङ्कलले उता काम गर्दै हुनुहुन्छ, यता सर माल बनाउँदै हुनुहुन्छ होइन, सुर्ती बनाउँदै हुनुहुन्छ उहाँले सर।